नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूलाई संविधानले दिएको अधिकार अनुरूप काम गर्नका लागि कानुनी व्यवस्थाको अभाव भयो। त्यसैले नागरिकले चाहना गरे बमोजिमका काम गर्न सकिएन। निर्वाचित जनप्रतिनिधिहरूका गुनासा हुने यो गुनासोलाई मध्यनजर गर्दै संसदको विकास समितिमा स्थानीय शासन सञ्चालनका लागि बनेको विधेयक 2074 माथि छलफल सुरुवात भएको छ। विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश छ।
सहजीकरण र समन्वय गर्न संघीय कानुन बमोजिम एक स्थानीय तह
स्वायत्त र संरक्षित क्षेत्रको कुरा संविधानमा उल्लेख गर्यौँ। अब यो स्थानीय तह बनाउँदा पनि समय पुगेन भनेर छोडियो, छोडिँदा छोडिँदा यो त सधैँ छोडिन्छ क्या जस्तो किसिमको भएको छ। यसो भएको कारणले गर्दा यसलाई ख्याल गर्नुपर्छ।
यो विधेयक अत्यन्तै महत्त्वपूर्ण रूपमा आउनुपर्ने थियो। यहाँ धेरै कुराहरू छुटेका छन् र सबभन्दा पहिला कर्मचारीहरूलाई नै राम्रो किसिमले व्यवस्थापन गर्न पर्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
है, एकैचोटि गर्दाखेरि सजिलो हुन्छ।
पूजा वितरण लगायतका कुरामा स्थानीय तहलाई दिएको छ, त्यो भनेको के हो?
अब यो ठुलो बेरुजो आउँछ, त्यो बेरुजो आउँदाखेरि त्यहाँ स्थानीय तहका प्रतिनिधिहरू होलान् र महालेखाका उहाँहरू त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
स्थानीय शासन सञ्चालन गर्न होइन, स्थानीय सरकारको कार्य सञ्चालनका लागि विधेयक बनाइनुपर्छ। स्थानीय सरकारलाई प्राकृतिक स्रोत साधनबाट प्राप्त राजस्वको अधिकांश हिस्सा दिनुपर्छ। न्यायिक अधिकारमा सीमा होइन, उसले बनाउने कानूनका सबै पक्षमा मुद्दा हेर्ने अधिकार दिनुपर्छ। जिल्ला समन्वय समितिलाई समन्वयका लागि होइन, जिल्लाका सरकारबीच जोडिएका कामको कार्यान्वयनको अधिकार पनि दिनुपर्छ। सोमबार संसदको विकास समितिमा स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा धारणा राख्दै संसद सदस्यहरूले यस्तो धारणा राख्नु भएको छ। आइतबार संसदको विकास समितिमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र कानून मन्त्रालयका सचिवलाई बोलाएर विधेयकमाथि प्रारम्भिक छलफल भएपछि सोमबार उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारलाई सहभागी गराएर सैद्धान्तिक छलफल थालिएको हो।
हामीले कर्मचारीको सहयोग लिएर निर्वाचित जुन हुनुभएको छ अहिले जनप्रतिनिधिहरू, उहाँले कर्मचारीहरूको साथ सहयोग लिएर चाहिँ त्यहाँका विकासका कामहरू, त्यहाँका पूर्वाधारका कामहरू गर्नुपर्ने हुन्छ।
सरकारको रूपमा सञ्चालन भइरहँदा अहिले स्थानीय निकायको रूपमा काम गरिरहेका कर्मचारीहरूको सम्बन्धमा यस विधेयकले त्यति राम्रो व्यवस्था गर्न सकेको देखिँदैन।
स्थानीय सरकार मजबुत भएन भने तलका जनताहरूले प्रत्यक्ष रूपमा अनुभूति गर्ने र सबै सेवा सुविधा प्राप्त गर्ने सक्षम सरकार भनेको स्थानीय सरकार सक्षम हुनुपर्छ भन्ने हो।
स्थानीय तहलाई व्यवस्थापन गर्नको लागि कर्मचारीको धेरै ठुलो भूमिका हुन्छ र त्यसमा कर्मचारीहरूले आफ्नो अधिकारहरूलाई, हाम्रा अधिकारहरू के कस्तो हुन्छ भन्ने कुरा अहिले अन्यलता पनि छाइरहेको छ।
गाउँपालिका कार्यपालिका र नगर कार्यपालिका भनिएको ठाउँमा सम्पूर्ण अधिकार नेपाल सरकारबाट गर्ने भन्ने हिसाबले यो प्रस्तुत भएको छ। तसर्थ यो विषयमा चाहिँ गम्भीरतापूर्वक यसको संशोधन हेरिनुपर्छ भन्ने चाहिँ लाग्दछ।
समन्वय समिति समेत भएकोले र सबै स्थानीय तहका प्रमुख उपप्रमुखहरू त्यहाँ चाहिँ आउनुहुने भएकोले सबैको एक अर्काको जानकारीको लागि पनि अनुसूचीमा सबैको बजेटहरू अनुसूचीमा राखिदियो भने त्यो जिल्लाभरको एउटा तस्बिर त्यहाँ आउँछ।
छलफलमा धारणा राख्दै सांसदहरूले स्थानीय तहको संरचना फरक भएकोले फरक व्यवस्था हुनुपर्ने, ठूलो रकम तल्लो तहमा जाँदा त्यसमा हुन सक्ने बेरुजु फर्स्युटको व्यवस्था, न्यायिक अधिकारको दायरा बढाइनुपर्ने, कर्मचारीलाई उच्च मनोबलले काम गर्ने गरी समायोजन गरिनुपर्ने, अस्थायी र करारमा रहेका कर्मचारीलाई सोही प्रक्रियामा सहभागी गराइनुपर्ने, साझेदारीमा आधारित स्वशासन प्रवर्धनमा जोड दिनुभएको थियो।
व्यवस्था विकास संसद तपाईँ हामी सबैले मिलेर यसलाई पार गर्नु परेको छ। त्यसकारण धेरै ठुलो दायित्व निर्वाह गर्दैछौँ हामी। यति बेला सरकारको तर्फबाट म आश्वस्त गर्न चाहन्छु कि यसलाई एकदम फराकिलो किसिमले बनाउनु, कानुनलाई बनाउनु।
केन्द्रको अधिकार स्थानीय तहमा पुर्याउन यो विधेयकलाई महत्वका साथ हेरिएको छ। त्यसैले अन्य विधेयकका तुलनामा यसलाई बढी महत्व दिएको छ। विधेयकको सैद्धान्तिक र दफावार छलफलमा 99 जना सांसदको संशोधन प्रस्ताव दर्ता हुनुले पनि विषयलाई प्रमाणित गर्छ। 103 दफामा बनेको विधेयकमा 40 शीर्षकमा संशोधन प्रस्ताव दर्ता भएको छ। त्यसभित्रका 1056 शीर्षक दफावार छलफलमा समावेश हुने भएका छन्।
संशोधन प्रस्ताव दर्ता हुन बाँकी दफामाथि अध्ययन गरी 5 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न समितिले सांसदहरूको 7 सदस्यीय उपसमिति गठन गरेको छ।
यसको प्रतिवेदन तयार पार्नको लागि र त्यसलाई अगाडि बढाउनको निम्ति एउटा उपसमिति निर्माण गर्ने प्रस्ताव गरिसकेको छु। म त्यो नाम चाहिँ प्रस्ताव गर्न चाहन्छु। 7 सदस्य हुनेछ। रामचन्द्र पोखरेल मान्य, मान्य आङदावा शेर्पा, मान्य गणेश पहाडी, मान्य बैजनाथ चौधरी, मान्य तुलसा राणा, मान्य शिवजी यादव, मान्य कल्पना चौधरी रहेको 7 सदस्य उपसमिति गठनको लागि प्रस्ताव गर्दछु।
उपसमितिमा नेपाली कांग्रेसका तर्फबाट रामचन्द्र पोखरेल, आङदावा शेर्पा, नेकपा एमालेका तर्फबाट गणेश पहाडी, बैजनाथ चौधरी, माओवादी केन्द्रबाट तुलसा राणा मगर, संघीय समाजवादी फोरमबाट शिवजी यादव र फोरम लोकतान्त्रिकबाट कल्पना चौधरी हुनुहुन्छ।
दर्शकवृन्द, स्थानीय शासन सञ्चालन तथा व्यवस्थापनका लागि बनेको विधेयक 2074 को नाम नै परिवर्तन गर्नुपर्छ। यसलाई स्थानीय सरकार सञ्चालनका लागि बनेको विधेयक भन्नुपर्छ। संसदमा बोल्ने सांसदहरूले यस्तै प्रतिक्रिया दिएका छन्। यो लगायत अन्य धेरै विषयहरूमा संशोधन प्रस्ताव दर्ता भएको छ। सांसदहरूले संशोधन प्रस्तावमाथि सैद्धान्तिक बहसमा छलफल गर्दै भनेका आवाजहरू समेटेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
व्यवस्थापिका संसद तपाईँ हामी सबैले मिलेर यसलाई पार गर्नु परेको छ। त्यसकारण धेरै ठुलो दायित्व निर्वाह गर्दैछौँ हामी यति बेला।
विशेष स्वायत्त र संरक्षित क्षेत्रको कुरा संविधानमा उल्लेख गर्यौँ। अब यो स्थानीय तह बनाउँदा पनि समय पुगेन भनेर छोडियो, छोडिँदा छोडिँदा यो त सधैँ छोडिन्छ क्या जस्तो किसिमको भएको छ। यसो भएको कारणले गर्दा यसलाई ख्याल गर्नुपर्छ।
यो विषयलाई यसरी मिलाउन मिल्छ, यो विषयलाई यसरी समावेश गर्न मिल्छ, यो विषय यहाँनिर लाँदा हुन्छ भनेर हाम्रो एउटा तयारी सामान्य सकेसम्मको गरिसकेको कुरा निवेदन गर्दै यो
र अहिले दिएका अधिकारहरू के छ, अधिकारहरू स्थानीय तहले त्यो कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्ने कुरा एउटा ट्रायलको रूपमा हेरेर अनि त्यसलाई क्रमशः अधिकार बढाउने अनुसार सरकारले विधेयकमा राखेको छ।
गाउँपालिका र नगरपालिकाहरू भिन्न भिन्न इकाइ भएको हुनाले हाम्रो स्थानीय शासनलाई सुदृढ गर्न, यसको संवाद सहजीकरण र समन्वय गर्न छुट्टा छुट्टै गाउँपालिकाको लागि छुट्टै र नगरपालिकाको लागि छुट्टै आधिकारिक सङ्घ महासङ्घको व्यवस्था गर्न जरुरी छ भनेर मैले प्रस्ताव गरेको छु।
हामीहरूले यी ऐनहरूमा र स्थानीय तह प्रदेश सबै कुरा केन्द्रमा राख्ने भन्दा पनि प्रदेश र स्थानीय तहलाई रकमहरू कति पर्सेन्ट पाउने भन्ने कुराहरू लेख्न जरुरी छ जस्तो मलाई लाग्छ।
स्थानीय तहले बजेट ल्याउने दिन कानुनमै लेखौँ र यही कानुनमा लेख्नुपर्छ फागुन 15 भन्ने मेरो प्रस्ताव छ। यसै गरी हँसमुख कर्मचारीहरूको सेवा नै जनतालाई हुन जरुरी छ। यसका लागि ट्रेड युनियनका आवाजहरू पनि सुनौँ र समायोजन गर्ने विषयलाई अर्को कानुनले पनि यसलाई व्यवस्थित गर्नुपर्छ। यो पक्षलाई यो कानुन बनाइरहेको बखत पनि सम्बोधन गर्नुपर्ने आवश्यकता हो भन्ने मैले देखेको छु।
स्थानीय तह कर्मचारीहरू सम्बन्धी कुनै ऐन कानुन र कार्यविधिले तर्जुमा गर्दा उनीहरूको प्रतिनिधि उपस्थिति हुने कुराहरू।
गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्नु परेमा प्रदेश सरकारको परामर्शमा विज्ञहरूको समितिको सिफारिसमा हेरफेर गर्न सक्नेछ भन्ने भनेको छ। अब गर्नु परेमा सम्बन्धित स्थानीय तहको माग अनुसार भनेर थप्नुपर्छ, किनभने यसको आवश्यकता त स्थानीय तहको नभइकन खालि केन्द्रीय सरकारले मन लागेका बेला गर्ने कुराहरू यो न्यायोचित हुँदैन।
नगरपालिका महानगरपालिकाहरूमा खानेपानी, सञ्चार, अस्पताल, बैंक तथा वित्तीय संस्था, बस पार्क, खेल मैदान, सभाहल, कलेज पनि सरकारले नै बनाएको हुनु पर्यो र निजी क्षेत्रले बनाएको देखाएर नगरपालिका र महानगरपालिका बनाउन भएन।
र साथसाथै गाउँपालिका र नगरपालिकाको अधिकार एउटैमा आएको छ। नगरपालिका भर्खर खुलेको र महानगरपालिका पनि हो। नगरपालिका भनेपछि गाउँपालिका पनि भर्खरै बनेको, एउटा गाउँपालिका र एउटा महानगरपालिकाको एउटै काम कर्तव्य अधिकार उल्लेख गरेर उपयुक्त होला जस्तो लागेन।
शिक्षामा 50 वर्षभन्दा अगाडि स्थापना भएका नगरपालिकाहरूलाई विश्वविद्यालय खोल्न पाउने अधिकार दिनुपर्छ। नगरपालिकाहरूले विश्वविद्यालय खोलेको अवस्थामा शैक्षिक जनशक्ति तयार हुने र देशको विकास गर्न सजिलो हुने हुन्छ।
स्थानीय शासन ऐन 2073 भन्ने जुन छ त्यसमा मलाई नाममै मेरो संशोधन हो। हाम्रो संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र त्यसको व्यवस्था गरेको छ र त्यस कारणले यसको नामै स्थानीय तहको सरकार सञ्चालन तथा शासन ऐन भन्ने कुरा चाहिँ थप्नुपर्छ भन्ने मेरो चाहिँ संशोधनमा छ।
कुनै पनि ऐन कानुन बनाउँदा संविधानलाई हामीले बाहिर राखेर चाहिँ बनाउन मिल्छ कि मिल्दैन, संविधानलाई चाहिँ सामुन्ने राखेर संविधान पढेर त्यसका धारामा टिपेर त्यस अन्तर्गत चाहिँ कानुन बनाउनु पर्छ। यहाँ चाहिँ यो सिङ्गो चाहिँ विधेयक पढ्यो भने संविधानलाई समेत उल्लङ्घन हुने खालका चाहिँ प्रावधानहरू छन्। हामीले चाहिँ जुन सङ्घीयताको भावना अनुसार अगाडि बढ्नुपर्ने हो, सबैभन्दा बढी अधिकार स्थानीय तहमा, हामीले स्थानीय सरकार नै हो, त्यो स्थानीय सरकार भनेनौँ शब्दमा, तर त्यो स्थानीय सरकारलाई सबभन्दा मजबुत बनाउनु पर्ने, जनताको सबैभन्दा नजिकको सरकार, सबैभन्दा नजिकबाट जनताले चाहिँ भेट्न सक्ने सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने भन्दा पनि फेरि चाहिँ संविधानले दिएका अधिकारलाई पनि सङ्कुचित गर्ने, त्यसलाई अलिक सङ्कुचन गर्ने, अझै कन्ट्रोल गर्ने गरी यो एउटा माइन्डसेट छ। यो चाहिँ पुरातन खालको चाहिँ केन्द्र अथवा चाहिँ सङ्घीय सरकार हाबी बनाउने खालको चाहिँ यो प्रावधानहरू छन्।
वडा परिवर्तन कहिलेकाहीँ गर्नुपर्ने हुनसक्छ, त्यसो हो भने के गर्ने भन्ने हुनसक्छ। त्यसो हो भने बहुमतले समयभित्र बहुमतले गर्न सक्ने खालको प्रबन्ध त्यहाँभित्र भएको देखिएन, त्यसलाई त्यहाँ ख्याल गरौँ। कहीँ कहीँ नाम दोहोरो परेको छ कि यसपटक त्यो पनि देखिएको छ। कुनै कुनै ठाउँहरूमा त्यो अरू अरू जिल्लामा पर्न सक्छन्, तर नाम उस्तै उस्तै खालका नामहरू भएका छन्। यदि नाम परिवर्तन गर्न कसैले चाहन्छ भने बहुमतले त्यो नाम परिवर्तन गरेर त्यस पछाडि नेपाल सरकारमा पठाउने व्यवस्था गरियो भने त्यो दोहोरो नामलाई समाधान गर्न सकिन्छ। नगरपालिकाका बेसिक निड्सहरू या एउटा स्थानीय तहका बेसिक निड्सहरूभित्र पर्ने जस्तो ल्यान्ड पुलिङ साइट लगायतका अनेकौँ कुराहरू हुन सक्छन्, तिनीहरूको समुचित व्यवस्थापनको बारेमा त्यहाँ परेका छन् छैनन् त्यो अलिकति हेरौँ। अलिकति कम परेको छ, त्यसको व्यवस्थापन गर्ने बारेमा भन्ने छ।
गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिको जुन कुरा अघि पनि उठेको छ, त्यो आफ्नो आफ्नो महासङ्घ पर्यो भन्ने कुरा छ, त्यसमा म समर्थन गर्दछु।
यो न्याय सम्पादनको प्रक्रियामा अहिले पनि स्थानीय तहमा न्यायिक केन्द्र भन्ने छ, मेलमिलाप केन्द्र भन्ने छ अहिले पनि। त्यो मेलमिलाप केन्द्रको लागि अहिले यसमा व्यवस्था केही गरिएको छैन। भन्न त यसमा के भनिएको छ भने न्यायिक समितिले विवादको कारवाही गर्दा सम्भव भएसम्म मेलमिलापको लागि स्थानीय मेलमिलाप केन्द्र पठाउनु पर्नेछ भनेर मैले संशोधन हालेको छु। मेलमिलाप गर्ने कुरालाई प्राथमिकतामा राखिएको छ, तर पहिलो काम नै मेलमिलाप केन्द्रमा पठाउने र त्यहाँ नभयो भने मात्रै न्यायिक समितिले निरूपण गर्ने गरी जाँदा उपयुक्त हुन्छ भन्ने लाग्छ।
स्थानीय तह भनेको सङ्घीय अन्तर्गत होइन, प्रदेश अन्तर्गत पनि होइन। यो स्थानीय तह स्वायत्त तह हो। यो एउटा व्यवस्था हो। गाउँमा या नगरमा एउटा व्यवस्था हुन्छ, त्यो व्यवस्थाभित्र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन्छ। यो सिस्टम कन्सेप्ट अनुसार चाहिँ यो बनाइएको हो। त्यस कारणले यसलाई स्थानीय सरकार ऐन भन्न पनि मिल्दैन। त्यो सरकार मात्रै होइन, त्यो व्यवस्थापिका पनि छ, त्यहाँ न्यायपालिका पनि छ। त्यस कारणले यो सार्वभौम छ।
आधारभूत माध्यमिक शिक्षाको बारेमा 12वटा चाहिँ 13वटा चाहिँ बुँदाहरू उल्लेख गरिएको छ। मलाई गराइदिनु, मैले 6 भन्दा बढी पढाउँदै पढाउँदै पढाउँदिनँ है। अब यसमा अनुगमन भन्ने शब्द छैन, नियमन नियमन कति नियमन, नियमन भने रेगुलेटरी हो अङ्ग्रेजीमा है। यो नियमनले म थाकेको मान्छे हो, विश्वविद्यालयको अध्यक्ष हुँदा विश्वविद्यालय हेर्दाखेरि नियमन मात्रै गर्ने, नियन्त्रण गर्न पाउनु पर्यो, आवश्यक परे खारेज गर्न सक्नु पर्यो, मोनिटरिङ गरेपछि इभ्यालुएसन गरेपछि। त्यो कुरा नहुँदाखेरि अब गाउँपालिका स्तरको शैक्षिक क्षेत्र के होला, यसको अनुमतिको श्यामजीले उठाउनु भयो त कसले हो अनुमति दिनेको मागेको अत्तो पत्तै छैन। यो अधुरो र अपुरो भएको मैले देखाइदिएँ।
दफा 11 को 2 ङ को 4 मा कर्मचारीहरूको समायोजनमा चाहिँ केन्द्रबाट सङ्क्रमणकालीन व्यवस्था अनुसार केन्द्रबाट चाहिँ केन्द्रीय सरकारबाट चाहिँ कर्मचारीहरू चाहिँ समायोजन गर्ने भन्ने कुरो राखिएको छ। त्यो स्थानीय सरकारबाट पनि हुनुपर्छ र अघि प्रभा माननज्यूले भन्नुभयो त्यो कुरालाई पनि म समर्थन गर्दछु। र दफा 73 मा चाहिँ के गरिएको छ भने अस्थायी र करार ज्यालादारी कर्मचारीहरूको कुनै व्यवस्था गरिएको छैन, उनीहरूलाई चाहिँ सिधै अवकाश गरिने व्यवस्था गरिएको छ र एकपल्ट उनीहरूलाई चाहिँ त्यो समूहबाट चाहिँ विशेष किसिमको चाहिँ आन्तरिक प्रतियोगिताबाट चाहिँ उहाँहरूलाई चाहिँ प्रतियोगिताबाट चाहिँ स्थायी गर्ने पदपूर्ति गर्ने एउटा व्यवस्था गरिनुपर्छ।
केन्द्रको शासन चाहिँ हामी स्थानीय तहसम्म जुन पुर्याउने अठोटका साथ हामीले चाहिँ ऐन कानुनहरू यहाँ निर्माण गरिरहेका छौँ, त्यस अवस्थामा हामीले त्यहाँ समानुपातिक समावेशी भन्ने शब्द त्यहाँ छुटेको हामीले भेट्यौँ र हामीले त्यसमा पनि हामीले संशोधन राखेका छौँ।
र नगरलाई त्यही किसिमको जम्मा 1700 सानतुनको हामीले अधिकार संविधानमा व्यवस्था गरे अनुसार त्यो जुन किसिमको अधिकार हामीले चाहिँ संविधानमा व्यवस्था गरेको हो त्यसमा बाजिने गरेर अहिले यो ऐन आउनु हुँदैन, मेरो यो सुझाव हो। त्यति मात्रै होइन कि हामीले चाहिँ केन्द्रको अधिकार गाउँसम्म पुर्याउने भनेर हामीले इलेक्सन पनि गर्यौँ। इलेक्सन अब दुई चरण सकिसक्यो, एक चरण बाँकी छ भन्दाखेरि 2 महिना चान्चुन भइसकेको अवस्था छ। अहिले अधिकार विहीनको अवस्था जनप्रतिनिधिहरू भएको मैले महसुस गरेको छु।
जिल्ला समन्वय समिति भनियो, महत्त्व चाहिँ छैन, तर नेपालमा जिल्लाको महत्त्व यसरी बढ्यो कि 75बाट 77 जिल्ला भएका छन्। नवलपरासी आदि रुकुमका आदि 77 जिल्ला। समन्वय समिति त 77वटा बन्ने होला नि, कि त त्यहीसँग जोडिनु पर्यो। अनि त्यस कारणले हामीले कति कति के भयो भने गाउँपालिका, नगरपालिका, जिल्ला भनेको त अर्कै चिज हो कि भन्ने चाहिँ देखिएको छ। म के भन्न चाहन्छु भने जिल्लाको अस्तित्वबाट नै केन्द्रीय सरकारको जनप्रतिनिधि आउँछ। एक जिल्ला बराबर एक सांसद भन्यो, भूगोलको हिसाबले हेऱ्यो। अब हामी 165 ल्याउनु पनि त्यहाँ पनि त्यसको महत्त्व छ। प्रदेश बन्यो, त्यो जिल्लाबाट नै प्रदेश बनेको छ भने जिल्लालाई कता कता बिर्सिने हामीले कहाँबाट गर्दैछौँ?
हामी बिरलै विश्वमा बिरलै रूपमा यस प्रकारले स्थानीय तहलाई संवैधानिक अधिकार दिएको व्यवस्था अन्तर्गत यो हाम्रो व्यवस्था हो। भारतमा पनि स्थानीय तह ग्राम पञ्चायत छ, तर सबै प्रदेशमा ग्राम पञ्चायतको इलेक्सन पनि हुन्न र प्रदेशले जे अधिकार दिन्छन् त्यो अधिकार मात्रै ग्राम पञ्चायतहरूले प्रयोग गर्ने गरेको पाइन्छ। तर हाम्रो त्यस्तो होइन। हाम्रो संविधानले नै तीनटा तहको अधिकार के हुन् भनिकन किटानी गरेको छ। तर हाम्रो मानसिकता के देखिन्छ अहिले भने मन्त्रालयका उपसचिवज्यूहरूले स्थानीय तहलाई निर्देशन दिने, यस प्रकारबाट काम गर नगर भनेर एउटा निर्देशन जारी गर्ने त्यो मानसिकताले घर गरेको छ।
मौलिक प्रकृतिको सङ्घीय व्यवस्थाको प्रणालीको अभ्यास हामी गर्न गइराखेका छौँ, जहाँ केन्द्र, प्रदेश र स्थानीय तह र तिनैवटाको कार्यक्षेत्र, अधिकार क्षेत्रको पनि संवैधानिक व्यवस्थापन भएको छ र यो स्पिरिटमा नै अब हाम्रा कानुनहरू बन्दै जानुपर्छ।
यदि हाम्रो सहमति जुट्न सक्छ भने संविधानमा भएका सार्विक व्यवस्थाभन्दा पनि अझ अगाडि बढेर स्थानीय तहलाई अधिकार दिनुपर्ने हो। यस्तो हामीले हिजो कानुन निर्माण गर्दा पनि गरेका छौँ। तर यो विधेयक हेरिरहँदाखेरि कस्तो महसुस हुन्छ भने संविधानले प्रदत्त अधिकार जुन 22वटा अधिकार सूचीमा जुन अधिकारहरू प्रदत्त गरेका छ तिनै अधिकारहरू पनि कटौती गर्न खोजे जस्तो र लामो समयसम्म सायद हामी यो केन्द्रीकृत राज्य सत्ता अन्तर्गत रहेको भएर पनि होला अलि बढी अधिकारहरू तलबाट कटौती गरेर माथि केन्द्रतिर फर्काउन खोजे जस्तो त्यो महसुस विधेयक पढिरहँदाखेरिमा हुन्छ। यसलाई एउटा दफावार छलफलको क्रममा यसलाई सच्याउन जरुरी छ र यसलाई अब जुन हाम्रो सकिन्छ भने संविधानभन्दा पनि अगाडि बढाउँ र सकिँदैन भने कमसेकम संविधानमा भएको व्यवस्थालाई कति पनि कटौती हुन नदिने गरेर यो स्थानीय तह सञ्चालन कानुन बनाउने कुरामा हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यो राख्न चाहन्छु।
संविधानले प्रदान गरेको अधिकारको अनुसूची 8 र 9 र त्यस अतिरिक्त जुन काम कर्तव्य र अधिकारका बारेमा कुरा गरिएको छ ती पनि छुट्टा छुट्टै र अलिक भद्दा रूपमा चाहिँ गरिएको छ। त्यसलाई विषयगत हिसाबले यो कुन 9ले कुन 8ले भनिरहनु पर्ने चाहिँ जरुरी छ जस्तो लाग्दैन। त्यसलाई चाहिँ विषयगत हिसाबले जे जति कुराहरू चाहिँ 8 र 9 अनुसार पर्छन् र त्यस अतिरिक्त के के कुरा पर्छन् त्यो कुरा एकै ठाउँमा राखिदिन पाए राम्रो हुन्थ्यो। त्यसलाई चाहिँ
स्थानीय तहले आफ्नो योजना तर्जुमा गर्दाखेरि त्यहाँ भएका पछाडि परेका महिला, बालबालिका, दलित, अल्पसङ्ख्यक, पूर्वोन्मुख नागरिकहरूको यो संरक्षणको अझै पनि जरुरी छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यी समुदाय, यी वर्गको चाहिँ संरक्षण, उत्थान, सशक्तिकरण सम्बन्धी कार्यक्रम चाहिँ यो स्थानीय तहले चाहिँ आफ्नो कार्ययोजना कार्यक्रम तयार गर्दाखेरि यो विषयलाई पनि ध्यान दिएर यो योजनाभित्र चाहिँ राख्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
र विशेष गरिकन अहिले स्थानीय तहको शासन सञ्चालन सम्बन्धी जुन ऐनहरू नबनिरहेको अवस्था, स्थानीय तहको निर्वाचन भइरहेको अवस्था र विभिन्न अहिले केन्द्रीय सरकार र स्थानीय तहको दोहोरी चले जस्तो अवस्था, पत्रकारले पनि काम पाए जस्तो अवस्था, त्यस कारणले सबै कुरा अतिभारमा चलिरहेको अवस्था छ। सबै अलि हतारिए जस्तो, पत्रकार मित्रहरूले पनि हतारै गरे जस्तो, अनि सरकारले पनि अलि हतारै गरे जस्तो, स्थानीय निकायका मित्रहरूले पनि अलि हतारै गरे जस्तो यस्तो अवस्था देखिन्छ। यसमा सबैले आफ्नो क्षेत्र अधिकार कुण्ठित, अर्काको क्षेत्र अधिकार कुण्ठित नहुने गरी आफ्नो अधिकारलाई विशेष बुझिकन र संविधानलाई पनि एकदम बुझेर कस्ता निर्देशन दिनुपर्छ, कस्तो दिनु हुँदैन, स्थानीय तहले कस्तो गर्नुपर्छ, कस्तो गर्नु हुँदैन, हामीले पनि अरू साथीहरूले पनि धेरै हतार गरेर यो व्यवस्थालाई नै अलि नमजा गर्ने खालको चाहिँ सोच गर्नु जरुरी छैन।
दर्शकवृन्द, स्थानीय शासन सञ्चालनका लागि संसदमा उठेका यिनै विभिन्न आवाजसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।